अपाङ्गता भएका व्यक्तिहरूका लागि 5 दिने क्षमता विकास तालिम सुर्खेतको वीरेन्द्रनगरमा सुरु भएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजनामा सञ्चालित उक्त तालिममा अपाङ्गता भएका व्यक्तिहरूलाई क्षमता विकास सम्बन्धी विभिन्न गतिविधिहरू सञ्चालन गरिनेछ। हामीलाई पनि समावेश गर भन्ने मूल नाराका साथ सुरु भएको तालिममा अपाङ्गता भएका व्यक्तिहरूलाई नेतृत्व, व्यक्तित्व र अपाङ्गताकै बारेमा सम्बुझाइबारे प्रशिक्षण दिने प्रमुख सहजकर्ता निर्मला धितालले जानकारी दिनुभयो।
तालिममा विशेष गरेर यो कर्णाली प्रदेशका अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाको प्रतिनिधित्व नेताहरूलाई चाहिँ उहाँहरूलाई कसरी आफ्नो क्षमता विकास गर्ने, जस्तै नेतृत्व विकासका कुरादेखि लिएर अपाङ्गताकै बारेमा समबुझाइ, समावेशी र एउटा भनौँ न यो विभेद भनेको के हो, न्यायमा पहुँच कसरी गर्ने हैन, त्यस्तै गरेर हाम्रो पहुँचयुक्त भौतिक संरचनाहरू चाहिँ कसरी चाहिँ हामीले हाम्रा आवाजहरू उठाउने त्यो बनाउनको लागि, त्यस्तै वकालत कसरी गर्ने, अनि स्थानीय स्रोत साधन हामीले कसरी पहिचान गर्ने र कसरी स्रोत आफ्नो पहुँचमा आफ्नो संस्थामा चाहिँ ल्याएर काम गर्ने अथवा।
त्यस्तै कार्यक्रममा बोल्दै राष्ट्रिय अपाङ्ग महासंघका सङ्घीय अध्यक्ष मित्रराज शर्माले 5 दिने तालिमले अपाङ्गता भएका व्यक्तिहरूमा निखारता ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले तालिममा सिकेका कुराहरू गाउँ गाउँसम्म पुगी अभियन्ताका रूपमा भूमिका निर्वाह गर्न समेत आग्रह गर्नुभयो।
हामीले नेपालको अपाङ्गताको आन्दोलनमा लगभग 27 वर्षभन्दा बढी समय त राष्ट्रिय अपाङ्ग महासंघ नेपाल स्थापना भएपछिकै मात्रै गणना गर्ने हो भने पनि बिताइसकेका छौँ। अब हामीले नतिजा ल्याउने गरी, अब हामीले परिणाम ल्याउने गरी काम गर्नुपर्ने आवश्यकता छ। हामीले देखाउनु पर्ने गरी, देखिने गरी काम गर्नुपर्ने आवश्यकता छ। अब हामी सिक्दैछौँ, अब हामी जान्दैछौँ भन्ने बेला छैन। अब हामी परिपक्व भइसकेको अवस्थामा छौँ। त्यसो भएको हुनाले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने त्यो परिपक्वता हरेक कुरामा देखिन जरुरी छ।
यतिबेला कोरोनाको मारमा सबैभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू प्रभावित रहेको भन्दै उहाँले राज्यले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। कोरोना महामारीले गर्दा थुप्रै अपाङ्गता भएका व्यक्तिहरूले रोजगारी समेत गुमाएको अध्यक्ष शर्माको भनाइ छ।
अहिले कोभिडको कारणले चाहिँ नि थुप्रै अपाङ्गता भएका साथीहरू भोकै बस्नुपर्ने स्थिति रह्यो हैन, अझै पनि त्यो स्थिति छ। अहिले पनि थुप्रै साथीहरूका रोजगारीहरू गुमेका छन्। आज हामीले यत्रा कार्यक्रमहरू गरेका छौँ, यत्रो गतिविधि हामीले सञ्चालन गरेका छौँ, हामीले एडभोकेसी गरेका छौँ, हामीले जनचेतना जागृत गरेका छौँ, तर पनि अहिले पनि त्यो हुम्ला जुम्लामा हाम्रो अपाङ्गता भएका साथीहरू चाहिँ भोकै हुनुहुन्छ। हामीले त्यो के का निम्ति गरेको भन्दाखेरि त्यही वर्गका निम्ति गरेको हो। त्यस कारणले त्यो कुरालाई चाहिँ नि अब हामीले त्यहाँ अब हाम्रो कामले के हुनु पर्यो भने त्यो अपाङ्गता भएका साथीले भात कसरी पाउँछ त्यहाँ पुग्नु पर्यो हामी। अब हामीले सधैँभरि जनचेतनाको कुरा गर्ने, सधैँभरि एडभोकेसीको कुरा गर्ने, कहिलेसम्म गर्ने? यो पनि गर्ने, यो एउटा ठाउँले गर्ने। अब डिपिओजहरूको भूमिका फरक हुनुपर्छ।
उहाँले अझै पनि आफ्नो हक अधिकारको लडाइँ जारी रहेको भन्दै संस्कारयुक्त सङ्घर्ष गर्ने बताउनुभयो। महासङ्घ कमाई खाने र आम्दानी गर्ने थलो नभएको भन्दै उहाँले यसलाई अधिकारको लडाइँ लड्ने थलोको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका लागि एकताबद्ध भएर जानुपर्ने उहाँको भनाइ छ।